दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 12 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय साथै नेपालको राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ र के भइराखेको छ नेपालमा। सुनसरीका सिडिओ सहित सुरक्षा अधिकारीहरूलाई गृह मन्त्रालयले फिर्ता बोलायो। ओली प्रचण्ड गठबन्धनमा शङ्कर पोखरेलदेखि माधव कुमार नेपालसम्म असन्तुष्ट, प्रदेश सांसद झन आक्रोशित। डोजर आतंकको 3 महिना पूरा हुँदा बरु थपिए सुकुम्बासीका पीडा, व्यवस्थापन लथालिङ्ग। बाली सरकारले किन सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेन? आजको अपडेटमा बागमतीमा सत्ता समीकरणको रस्साकसी चल्दै राप्रपा र हानेपा तान्ने कसरत तीव्र। अब धादिङबाट 7 मिनटमै काठमाडौँ 3 महिनासम्म निशुल्क सञ्चालन गर्न पाउने कुन सवारी साधनलाई 3 महिनापछि लाग्दैछ कति शुल्क? आजको समाचारमा 3 बुँदे सहमतिले असन्तुष्ट बनेका माधव कुमार नेपाललाई पकाउन कोटेश्वर पुगे प्रचण्ड। गगन कुमार थापाको प्रश्न, कप्तानगञ्जमा नागरिकले ज्यान जाने गरी गोली चलाउने अवस्था किन आयो? सुनसरीमा तनावग्रस्त घर पसलमा आगजनी, हतियार प्रहार र कुटपिट सुरु भयो। मधेसबाट फेरि विध्वंस मचाउने आन्दोलन। महालेखाको 44 बुँदे कार्यान्वयन मार्गनिर्देशन मा के छ? यस्तो छ अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको घोषणा। गोकुल बास्कोटाले मागे गृहमन्त्री सुदन गुरुङको तुरुन्तै राजीनामा। केपी शर्मा ओलीलाई भेट्न विष्णु पौडेल र शङ्कर गुन्डु जाँदै प्रदेश सरकार र पुनर्गठनमा प्रतिवेदनमा छलफल हुँदै झन अशान्त बन्दै सुनसरी क्षेत्र कर्फ्यू बीच हिंसा फैलिँदै रोकिएन आगजन र आक्रमण। धर्मको राजनीति गर्नेहरू अब मैदानमा उत्रिने, देशभरि आन्दोलनको राँको बाल्दै मधेसबाट सुनसरी घटनाको विरोधमा राजविराजमा पनि प्रदर्शन, दोषीमाथि कारबाहीको माग। प्रचण्ड ओलीको 3 बुँदे सहमतिले नेकपा एमाले र नेकपा भित्र नै असन्तुष्ट। ओलीले एकलौटी सम्झौता गरेपछि एमालेका नेताहरू बने फायर र अनपेक्षित थिएन कप्तानजङ घटना। कहाँ चुक्यो सुरक्षा संयन्त्र? गृहमन्त्री सुदन गुरुङले राजीनामा दिलन् त नैतिकता देखाउलान्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच सम्बन्ध चिसिँदा रोकियो राजदूत नियुक्त। समृद्धका लागि कानुन संशोधन बाधक बन्न हुँदैन, सविता गौतमको भनाई। ओली दाहाल सहमतिमाथि आफ्नै पार्टीभित्र गम्भीर प्रश्न। जेनजी आन्दोलनको 10 बुँदे सम्झौता कति पुरा भए कति बाँकी छन्? गृहमन्त्री सुदन गुरुङको नैतिकता अब पस्किँदैछन्। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा र नेकपा एमाले बीचको प्रदेश सरकारमा गठबन्धन गर्ने घोषणासँगै राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच प्रदेश सरकारमा सहकार्य गर्ने सहमतिमाथि पार्टीभित्रै असन्तुष्टिका आवाज सुनिन थालेका छन्। ओली र दाहालबीच शनिबार पार्टीमा अनौपचारिक निर्णय बिनै प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भएपछि पार्टी पंक्तिमा असन्तुष्टिका स्वरहरू सुनिन थालेका हुन्। नेकपासँग सहकार्य गर्ने बारे ओलीले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलसँग अनौपचारिक कुराकानी गरे पनि कमिटीमा औपचारिक निर्णय गराएका थिएनन्। ओली र दाहालबीच कार्यगत सहकार्यका लागि धेरै चरणमा कुराकानी भरेका थिए। 14 असारमा मदन भण्डारीको 75औं जन्म जयन्तीमा ओली दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चबाट वाम सहकार्यको आवश्यकताबारे बोलेका थिए। ओली र दाहालले अस्वस्थ प्रतिस्पर्धालाई समाधान गर्ने, राजनीतिक स्थिरता, सुशासन, समृद्ध र पारदर्शी विकासको गतिलाई अगाडि बढाउने सहमति गरेका थिए। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्या समाधान गर्दै जनताको चाहना अनुसार राजनीतिक स्थिरता, सुशासन, समृद्ध र पारदर्शी विकासको गतिलाई तीव्र तुल्याउन हामी दुई राजनीतिक दल नेकपा कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा निम्न अनुसारको सहमतिमा पुगेका छौँ। ओली र दाहालले हस्ताक्षर गरेको सहकार्य सम्बन्धी सहमति पत्रमा उल्लेख गरिएको छ। शीर्ष नेताबीच सहकार्यको सहमति भए पनि पार्टीमा औपचारिक छलफल नभएको बताउँछन् एमाले उपाध्यक्ष गोकर्ण विष्ट। हामीले नेकपा संयोजक पुष्पकमल दाहालसँग सहमति भएपछि मात्रै थाहा पायौँ, यसबारे पार्टीमा छलफल नै नभएको बताइएको छ। यता नेकपा एमाले भित्र पनि ओलीको एकलौटी एमाले नभएको भन्दै कुनै पनि हालतमा यो सहमतिलाई स्वीकार गर्न नसक्ने नेताहरूले बताउन थालेका छन्। पार्टीमा सामान्य छलफल समेत नगरी नेपाली कम्युनिस्ट पार्टी नेकपासँग प्रदेश सरकार गठबन्धन सम्झौता गरेपछि एमालेका नेताहरू अध्यक्ष ओलीसँग रुष्ट बनेका हुन्। नेपाली काङ्ग्रेससँगको जुगलबन्दी फुटाउँदै नेकपासँग सम्झौता गरेपछि नेताहरू फायर भएका हुन्। गठबन्धन तोडिनु र बन्नुको कारणबारे पार्टीमा कमिटीलाई जानकारी नदिई निर्णय लिनुलाई नेकपा एमाले नेताहरूले प्रश्न उब्जाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच पाँच प्रदेशमा सत्ता भागबण्डा गर्ने सहमति भएपछि एमाले भित्र रणाको मच्चिन थालेको छ। सम्झौता अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्नेछ। कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले पाएको छ। गण्डकी र मधेस प्रदेशमा भने अरू राजनीतिक दलसँग छलफल गरेर मात्रै टुङ्गाउने समझदारी भएको छ। ओली केही समय अघिसम्म पनि नेकपाका संयोजक पुष्पकमल दाहाल नेकपाका संयोजक सहसंयोजक माधवकुमार नेपालको नामै लिन चाहँदैनथिए, तर एकाएक सहमतिमा पुगेपछि नेताहरू आक्रोशित भएका छन्। एमाले नेता गोकुल बास्कोटा सत्ता किन बन्छन् र भत्किन्छन् भन्ने खास नेता बाहेकले थाहा नपाउने अभ्यास गरिएपछि असन्तुष्ट छन्। सत्ता समीकरणमा एमाले र माओवादीले देउबालाई पनि जित्ने हैसियत बनाए। खोपी सत्ता किन बन्छ र भत्कन्छ, बास्कोटा लेख्छन्, ती सभाका केही सदस्य र खास नेता बाहेक अरूले सुईको समेत नपाउने कुरा परम्परा नै बनेको गोकुल बास्कोटाको टिप्पणी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीमा जारी तनाव नियन्त्रण भन्दा बाहिर जान थालेपछि जिल्लाको सुरक्षा अवस्था अत्यन्तै संवेदनशील बनेको छ। कर्फ्यू आदेश लागू रहेकै समयमा विभिन्न स्थानमा आक्रमण, प्रत्याक्रमण, आगजनी, तोडफोड, कुटपिट र प्रदर्शनका घटना निरन्तर भइरहँदा सर्वसाधारण त्रासमा बाँच्न बाध्य भएका छन्। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको हिंसात्मक झडप नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका थिए। उनीहरूको विराटनगरमा विभिन्न अस्पतालमा अहिले पनि उपचार भइराखेको छ। घटनापछि जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहान 7 बजेदेखि हरिनगरा गाउँपालिकाको घुस्की, भुटाहा, कप्तानगञ्ज तथा देवानगञ्ज बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरियो। तर कर्फ्यू उल्लङ्घन गर्दै बिहानैदेखि ठूलो संख्यामा प्रदर्शनकारी सडकमा उत्रिए। कप्तानगञ्ज चोकमा टायर बाल्दै नाराबाजी गरेका प्रदर्शनकारी केही बेरमै आगजुन र तोडफोडमा उत्रिएपछि स्थानीय व्यापारी र सर्वसाधारणमा त्रास फैलियो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि जिल्ला सुरक्षा समितिले नेपाली सेना परिचालन गर्ने आकस्मिक निर्णय गर्यो। बख्तरबन्द गाडीसहित नेपाली सेना परिचालन भएपछि मुख्य सडकको भिड केही नियन्त्रणमा आए पनि गाउँ बस्तीमा भने छुट्टा छुट्टै समूहबीच आक्रमण र प्रत्याक्रमण जारी रहेको स्थानीयले बताएका छन्। सुरक्षाकर्मीको उपस्थित कमजोर रहेका स्थानमा धारिलो हतियारसहित आक्रमण, कुटपिट र हिंसात्मक गतिविधि बढेको जनाइएको छ। सोमबार दिउँसो देवानगञ्ज गाउँपालिका 2 गाउँपालिका कार्यालय अगाडि करिब 150 जनाको समूहले स्थानीय अनवर अन्सारीको 1.5 तले पक्की घर, हार्डवेयर पसल र घर अगाडि पार्किङ गरिएको को 2 त 5852 नम्बरको ट्र्याक्टरमा आगजनी गरेको प्रहरीले जनाएको छ। यसबाट प्रारम्भिक रूपमा करिब 90 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। त्यसैगरी अभाव अन्सारीको टिनले छाएको कच्ची घर र दुईवटा मोटरसाइकलमा आगजनी हुँदा करिब 9 लाख रुपियाँ तथा अपास अन्सारीको घर र मोटरसाइकल जलेर करिब 6 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। देवानगञ्ज 3 कप्तानगञ्जमा परालको दुईवटा टालीमा आगजनी भएपछि भिड नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा 10 सेल अश्रु ग्यास प्रहार गरेका थिए। त्यसपछि स्थिति केही समयका लागि नियन्त्रणमा आएको थियो। सुनसरी प्रहरीका अनुसार सूचना अधिकारी डीएसपी चन्द्रबहादुर खड्काले भने यसअघि इनरुवा नगरपालिका 4मा बजार बन्द गराउँदै हिँडेको 50-60 जनाको समूहले बजाज सोरुमका 4वटा झ्यालका सिसा र होर्डिङ बोर्ड फुटाएको थियो। त्यस लगतै इनरुवा 3 अदालत रोडमा अज्ञात नम्बरको म्याजिक गाडीको अगाडिको सिसा समेत फुटाइएको थियो। सुनसरी सदरमुकाम इनरुवा स्थित प्रहरी बेटमा समेत तोडफोड र आगजनी समेत भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लौकही र फुलचोक क्षेत्रमा टायर बालेर प्रदर्शन गरिँदा यातायात सेवा ठप्प भएको छ। राजमार्गमा सवारी साधन रोकिँदा यात्रु अल्पत्र परेका छन्। सुरक्षाकर्मीले यातायात सञ्चालन गराउने प्रयास गरे पनि अवस्था भने पूर्ण रूपमा सामान्य हुन सकिरहेको छैन। हिंसात्मक घटनाकै क्रममा देवानगञ्ज 4 का 20 वर्षीय मोहन मेहतामाथि धारिलो हतियार प्रहार भएको छ। बजारबाट घर फर्किने क्रममा एक समूहले उनलाई नियन्त्रणमा लिएर दिउँसो 1:30 बजेतिर टाउकोमा धारिलो हतियारले प्रहार गरेको परिवारले जनाएको छ। दाहिने हातको पन्जामा गम्भीर चोट लागेको र टाएको तथा शरीरभरि लिन्डाम देखिएको उनलाई विराटनगर स्थित न्युरो अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकले उनको अवस्था गम्भीर रहेको जनाएको छ। मधेसबाट फैलिएको विध्वंसको आगो कहाँसम्म सल्किला भन्ने आम जनताको चासोको विषय बनेको छ। के फेरि नेपालमा भदौ 23 र 24 हुन खोजेको भन्ने त्रास समेत देखिन थालेको छ, किनकि मधेसबाट सल्किएको आगो काठमाडौँसम्म नपुग्ला भन्न सकिँदैन। यता भने गृह मन्त्रालयले हिजो राति सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। त्यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँमा तानिएको छ भने प्रहरी प्रधान कार्यालयका कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय समेत गरिएको छ। प्राप्त समाचार अनुसार जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबारदेखि हिंसात्मक जुन प्रदर्शन भएको छ त्यसले सर्वसाधारणलाई निकै ठूलो तनाव सिर्जना गरिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लाग। यता भने काठमाडौँ उपत्यकाका नदी किनारमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमाथि राज्यको डोजर चलेको ठ्याक्कै 3 महिना पुरा भयो। प्रधानमन्त्री बालेन शाह बालेनको प्रत्यक्ष निर्देशनमा वैशाख 12 गते नदी करिडोर खाली गराउने अभियान चलाइएको थियो। बागमती लगायतका विभिन्न नदी किनारमा अनधिकृत बस्तीहरू हटाएर विस्थापित बनाइएका सयौं परिवारलाई तत्कालका लागि काठमाडौँ र आसपासका विभिन्न होल्डिङ सेन्टरहरूमा सारिएको थियो। बस्ती भत्काएर मानिसलाई अस्थायी आश्रय स्थलमा पुर्याएको 90 दिन बितिसक्दा पनि उनीहरूको दिगो पुनर्स्थापना र स्थायी व्यवस्थापनको मुद्दा भने अझै अनेलमै परेको छ अथवा ओझेलमा परेको छ। नदी किनार खाली गराउने क्रममा सुरुमा सरकार र स्थानीय प्रशासनले देखाएको चासो, संवेदनशीलता र दिएका आश्वासनहरू यति बेला फिक्का साबित भएका छन्। मानवीय सङ्कट टार्न भन्दै विभिन्न जिल्लाका रेडक्रस संसद तथा तालिम केन्द्रहरूलाई होल्डिङ सेन्टर बनाएर राखिएका विस्थापितहरू यति बेला चरम पीडा, अभाव र निराशाको केन्द्रमा बसेका छन्। सुरुमा ठूलो संरक्षण दिए जस्तो गर्ने तर अन्तत न्यूनतम आधारभूत आवश्यकताहरूबाटै वञ्चित गराएर सडकमै अल्पत्र पार्ने राज्यको दोहोरो चरित्रप्रति विस्थापित सुकुम्बासीहरू आक्रोशित बनेका छन्। होल्डिङ सेन्टरमा दिन काटिरहेका पीडितहरूको गुनासो छ, सरकारले हेरे जस्तो गर्छ अनि हेप्छ। सरकारी पक्षले भने सुकुम्बासी व्यवस्थापनमा ढिलाइ हुनुमा विस्थापित परिवारहरूको अन्यल र दोहोरो मनस्थितिलाई पनि एउटा मुख्य कारण मानेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी अध्यक्ष डा आनन्द सिंह भाटका अनुसार सरकारले काठमाडौँ छोड्न वा बाहिर कोठा भाडामा लिन प्रारम्भिक खर्च बापत 25,000 रुपियाँ राहत रकम उपलब्ध गराइसकेको छ। यो रकम बुझेर आफ्नै व्यवस्थापन आफै गर्ने लिखित सहमति जनाउँदै अधिकांश परिवार होल्डिङ सेन्टरबाट बाहिरिएका थिए। तर राहत रकम लिएर कोठा भाडामा बस्न थालेका कतिपय व्यक्तिहरू पुनः होल्डिङ सेन्टरमा फर्किने र खाद्यान्न तथा अन्य सहयोगको माग गर्ने गरेपछि व्यवस्थापनमा नयाँ विवाद र झन्डट सिर्जना भएको समितिले जनाएको छ। समितिको बुझाइमा एकपटक कोठा सरेका सुकुम्बासीहरूमा सरकारले आफूहरूलाई पछि बिर्सिने हो कि भन्ने वा जग्गा पाउने अधिकारबाट वञ्चित गराउने हो कि भन्ने त्रास छ। यही डरका कारण उनीहरूले कोठा भाडामा लिए पनि होल्डिङ सेन्टरमा आफ्नो उपस्थित कायम राख्ने गरेका छन्। कतिपय रातको समयमा डेरामा बस्ने र दिनभरि वा समय समयमा होल्डिङ सेन्टरमा आएर बस्ने तथा सरकारी खाद्यान्नमा दाबी गर्ने गर्नाले वास्तविक पीडित र राहत रकम लिइसकेका बीच सही परिचालन गर्न प्रशासनिक निकायलाई कठिन भइराखेको छ। राहत बुझिसकेकाहरूले पनि दोहोरो सुविधा खोज्दा वास्तविक भूमिहीनको पहिचान र सिफारिस प्रक्रिया झन जटिल बन्दै गएको तर्क कार्यकारी अध्यक्ष भाटले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड माधवकुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको तीन बुँदे समझदारीप्रति पाल असन्तुष्ट रहेकाले उनलाई फकाउने उद्देश्यले प्रचण्ड कोटेश्वर पुगेको बताइएको छ। शनिबार अध्यक्ष केपी शर्मा ओली र संयोजक प्रचण्डबीच 5वटा प्रदेशमा सरकार गठन गर्ने र शक्ति बाँडफाँड गर्ने गरी भएको तीन बुँदे सहमतिप्रति नेपालले असन्तुष्ट जनाउँदै आएका छन्। उक्त सहमति सत्ता केन्द्रित मात्रै भएको र नीतिगत स्पष्टता नभएको नेपालको धारणा रहँदै आएको छ। सोमबार बिहान 9:30 बजे भएको उक्त भेटवार्तामा यही विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। माधव कुमार नेपालका सहयोगी लक्ष्मण रेग्मीका अनुसार भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र सत्ता समीकरणलाई बलियो बनाउने विषयमा केन्द्रित रहेर कुराकानी भएको बताएका छन्। नेपालको असन्तुष्टिमा केन्द्रीय रहेर प्रचण्डले आश्वस्त पार्ने प्रयास गरेको बताइएको छ। शनिबारको सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री लिने उल्लेख थियो। नेपाल निकट नेता रामकुमार भट्टराईले नयाँ सरकारले गर्ने नवीन कार्यहरू र जनतालाई दिने डेलिभरीका विषयमा प्राथमिकता निर्धारण नगरिएकाले सहमति परिपक्व नभएको नेपालको बुझाइरहेको छ। प्रचण्डले भने गठबन्धनलाई मजबुत बनाउन माधव कुमार नेपालको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनलाई विश्वासमा लिएर अगाडि बढ्न आश्वासन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै गगन थापाले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका हुन्। सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको घटनाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। यस दुःखद घटनामा ज्यान गुमाउनुभएका नागरिकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु उनले भनेका छन्। साथै घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। उनले सरकारलाई नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै प्रश्न समेत गरेका छन्। सामाजिक सद्भावमा असर पर्न सक्ने संवेदनशील परिस्थितिमा राज्य अझ संयमित सतर्क हुनुपर्नेमा उनले जोड दिएका छन्। सरकारसँग प्रश्न छ, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? सामाजिक सद्भावमा असर पार्न सक्ने संवेदनशील परिस्थितिमा राज्य अझ बढी संयमित, सतर्क र जिम्मेवार भएर प्रस्तुत हुनुपर्थ्यो उनले विज्ञप्ति मार्फत भनेका छन्। परिस्थितिलाई समयमै आकलन गरी घटना हुन नदिन पर्याप्त समन्वय, सुरक्षा, सजगता र सतर्कता अपनाउनु पर्नेमा नागरिकको ज्यानै जाने गरी गोली चल्ने अवस्था सिर्जना हुनु अत्यन्तै दुःखद भएको थापाको भनाइ छ। घटनाको तत्काल निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न उनको माग छ। घाइतेहरूको उपचार तथा मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन कुनै पनि ढिलाइ नगर्न उनले विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण समेत गराएका छन्। हाम्रो आग्रह छ, अवस्था थप जटिल बन्न नदिन प्रभावित क्षेत्रमा शान्ति, सुरक्षा र जनविश्वास कायम हुने गरी परिस्थितिलाई अत्यन्त संवेदनशील र जिम्मेवार ढङ्गले व्यवस्थापन गरियोस् उनले भनेका छन्। यस कठिन घडीमा संयमता र सद्भावना महत्त्वपूर्ण रहन्छ। कुनै पनि अफवाह वा उत्तेजनामा नलाग्न, परिस्थितिलाई थप प्रतिकूल हुन नदिन तथा सामाजिक सद्भाव कायम राख्नको लागि योगदान गर्न सम्पूर्ण स्थानीयवासी, सामुदायिक संस्था, नागरिक समाज, राजनीतिक दल लगायत सबैमा हार्दिक अपिल गर्दछु। सभापति गगन कुमार थापाले विज्ञप्ति मार्फत उक्त कुरा जानकारी गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका नेता गोकुल बास्कोटाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीचमा तनाव उत्पन्न भएपछि प्रहरीले गोली चलाएको लागेर एकजनाको मृत्यु भएपछि गोकुल बास्कोटाले गृहमन्त्रीको राजीनामा मागेका हुन्। घटनामा प्रहरीसहित 21 जना प्रदर्शनकारी घाइते भएका छन्। कर्फ्यूबीच आगजनी र तोडफोड सुरु भएपछि नेपाली सेना सडकमा उत्रिएको छ। उनले गृहमन्त्रीलाई लक्षित गर्दै टिओबी प्रतिनिधि संसदको रोस्टममा फेरि मुख सुकाउँदै रुने टिप्पणी गरेका छन्। उनले भनेका छन्, सभा हलमा केही डाँको छोड्दै भक्कानिन्छन्, पानी पिउँदै भन्छ, हाम्रा भाइ बहिनीमाथि गोली चलेकोमा आफूलाई हामीलाई कति पीडा भइराखेको छ। बाहिर केही रफू मिडिया गिडगिडाउँदै भन्छन्, दोषी ती मान्छेको थियो जसले गोली खाए, जवाबदेहिता भए राजीनामा देऊ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 6 साउनको मन्त्रीपरिषद बैठकले कार्यकाल सकिएका विभिन्न 6 देशका राजदूतको अवधि अनिश्चितकालका लागि बढाउने निर्णय गर्यो। मन्त्री परिषदले ब्राजिलका लागि निर्मल राज काफ्ले, इजिप्टका लागि सुशील लम्साल, बहराइनका लागि तीर्थराज वाग्ले, बङ्गलादेशका लागि घनश्याम भण्डारी, म्यानमारका लागि हरिश्चन्द्र घिमिरे र अस्ट्रियाका लागि भरत रेग्मीको अवधि थपेको हो। तीमध्ये ब्राजिलको राजदूतावास बन्द गर्ने घोषणा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत गरेको छ। 5वटा दूतावासका राजदूतको अवधि सकिए पनि नयाँ नियुक्ति हुन नसकेपछि परराष्ट्र मन्त्रालयले कार्यरतहरूकै अवधि थप्ने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। नयाँ नियुक्ति कहिले हुने टुङ्गो नलागेपछि परराष्ट्र मन्त्री शिशिर खनाल आफैले राजदूतहरूको अवधि थप्न मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। मन्त्री खनालले यसअघि नै ती देशमा राजदूत नियुक्तिको प्रक्रिया नथालेका होइनन्। परराष्ट्र स्रोतका अनुसार खनालले ब्राजिल बाहेक अन्य सबै मुलुकमा राजदूत नियुक्ति गर्न खोजेका थिए। परराष्ट्र सेवाका करियर डिप्लोम्यान्टबाट 50% राजदूत नियुक्ति गर्ने चलन अनुसार मन्त्री खनालले 5 जनाको नाम मन्त्री परिषदमा पठाएका थिए। सिफारिसमा परेकाहरू सहसचिव कुमार खरेल, भिर्गु ढुङ्गाना, गणेश ढकाल, दिलीप पौडेल र विष्णु गौतम थिए। उनीहरूमध्ये ढुङ्गाना भदौ अन्तिम र ढकाल पुस दोस्रो साता अवकाशमा जाँदैछन्। परराष्ट्र मन्त्रालयले अवकाश पाउन लागेका सहसचिवहरूलाई राजदूतमा सिफारिसमा प्राथमिकता दिँदै आएको छ। मन्त्री परिषदले भने ती 5 जनाको नाममा कुनै पनि निर्णय नगरी थाती राख्यो। प्रधानमन्त्री बालेन शाह मन्त्री खनालप्रति बेखुस रहँदा राजदूत नियुक्ति रोकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाह र मन्त्री खनाल बीच सम्बन्ध राम्रो नहुँदाको असर राजदूत नियुक्तिमा देखिएको स्रोतको दावी छ। प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री शिशिर खनालको सम्बन्ध विगत एक महिना यता हार्दिकता छैन। राजधानी छपाएको ठेक्का प्रकरणका कारण दुवैको सम्बन्ध बिग्रिएको हो। प्रधानमन्त्री बालेन शाहले जर्मन कम्पनी मुलबौर र भेरिडोसलाई पूर्ववर्ती सरकारले दिएको राहदानी छाप्ने ठेक्का तोडेर फ्रान्सेली कम्पनी आइडिबियालाई जिम्मा दिनुपर्ने दबाब दिएका थिए। तर खनाल जर्मन कम्पनीकै पक्षमा खुलेका थिए। ठेक्का प्रक्रियामा भ्रष्टाचार भएको भन्दै जर्मन कम्पनी विरुद्ध मुद्दा हाल्न र ठेक्का प्रक्रिया रद्द गर्न प्रधानमन्त्री बालेन शाहको सचिवालयका सल्लाहकारहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित आयुक्तहरूलाई दबाब दिएका थिए। 2 असारमा प्रधानमन्त्रीको सचिवालय समूहले राईसहितका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बन्धक बनाएर राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका व्यक्तिलाई तत्कालै पक्राउ गरी मुद्दा दायर गर्न दबाब दिएको थियो। त्यही दिन अख्तियारले अर्याल सहितलाई पक्राउ गरेको थियो। त्यसबेला परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा गएका थिए। उनी चीनबाट 4 असारमा काठमाडौँ फर्किएका थिए। अख्तियार प्रमुख राई सहितका व्यक्तिलाई बोलाएर दबाब दिनुभन्दा अगाडि नै खनाललाई ठेक्का तोड्न प्रधानमन्त्रीको सचिवालयका सल्लाहकारले दबाब दिएका थिए र त्यस यता प्रधानमन्त्री बालेन शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीच नै मतभेद देखिएपछि राजदूत नियुक्तिमा केही ढिलाइ भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले देशमा व्याप्त व्यथिति र विकासका बाधाहरू हटाउन चालु वर्षलाई कानुन सुधार वर्षका रूपमा अगाडि बढाइएको बताएका छन्। नेतृत्वको सोच र उद्देश्यलाई सार्थक तुल्याउन पर्याप्त कानुनी वातावरण आवश्यक हुने भन्दै उनले उक्त कुरा बताएका हुन्। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री सविता गौतमले केवल नेतृत्वको इच्छा शक्तिले मात्रै परिवर्तन सम्भव नहुने र त्यसका लागि बाधक बनेका कानुनहरू परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। विगतका नेतृत्व र कार्यशैलीप्रति सम्मान व्यक्त गर्दै मन्त्री सविता गौतमले समयको माग अनुसार विकासको गति बढाउनु पर्ने आवश्यक रहेको बताइन्। विकासको मार्ग प्रशस्त गर्न र जनताको अपेक्षा अनुसार छिटो नतिजा निकाल्न कानुनी अडचनहरू फुकाउनुको विकल्प नरहेको सविता गौतमको भनाइ समेत रहेको छ, जसले गर्दा यतिखेर चाहिने भन्न पर्यो यो विषयले सार्थकता पाएको छ। साथी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपालको पूर्वाधार विकासको इतिहासमा एउटा नयाँ स्वर्णिम अध्याय थप्दै नागढुङ्गा सिस्ने खोला सुनुमार्गको औपचारिक उद्घाटन गरिएको छ। जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको ऋण सहयोग र करिब 29 करोड लागतमा निर्माण सम्पन्न भएको यो देशकै पहिलो आधुनिक सडक सुरुमार्ग हो। यो सुरुमार्ग सञ्चालनमा आएसँगै राजधानी काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नाका लामो ट्राफिक जामको समस्याबाट मुक्त हुनेछ। उद्घाटन समारोहमा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोगका जाइकाका अध्यक्ष लगायत आएका थिए भने अब चाहिने भन्न पर्यो तराईबाट 7 मिनटमै काठमाडौँ पुगिने भएको छ।